नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी सरिता चौधरीसँगै म रेखा शर्माको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच .org.np र हाम्रो पहुँच.com संसारभर सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल कार्तिक 7 गते शुक्रबार, नेपाल सम्बत 1146 अक्टोबर 24 तारिक सन् 2025 कार्तिक शुक्ल पक्षको तृतीया तिथि संयुक्त राष्ट्र संघ दिवस, विश्व विकास सूचना दिवस पनि आजै।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
त्रिभुवन विश्वविद्यालयबाट भाइस चान्सलर स्वर्ण पदक उपाधि पाउन सफल तथा बीबीएमा 100% नतिजा ल्याउन सफल यस मोडर्न नेपाल कलेजमा नयाँ शैक्षिक सत्रका लागि स्नातक तहमा बीबीए र बीबीएसका लागि नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
साथै बीबीए र बीबीएस को लागि 50% छुटसहित बीबीए को 4 वर्षको लागि रु 4,50,000 र बीबीएस को लागि प्रति वर्ष रु 12,500 का दरले धमाधम भर्ना भइरहेको जानकारी गराउँदछौँ।
थप जानकारीका लागि
मोडर्न नेपाल कलेज, बहती पोखरी, सोह्रखुट्टे, काठमाडौँ।
Phone number
4955304।
4956592।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
यस वर्षको तिहार पर्व विधिपूर्वक सकियो। तराई मधेसमा छठ पर्वको चहल पहल सुरु। राप्ती शान्ति उद्यान अर्थात् गणेशपुर पार्क पर्यटकीय गन्तव्य बन्दै तुलसीपुर कृत्रिम जलाशयमा डुङ्गा सञ्चालन। 8 महिनाभित्र भूमिको दोहोरो स्वामित्व अन्त्य गरिसक्ने सरकारको लक्ष्य।
दाङमा बसको ठक्करबाट एकजना वृद्धको मृत्यु। घोराईमा जुवा खेल्दै गरेका 12 जना पक्राउ। राष्ट्रपतिको उपस्थितिमा जेनजी र सरकारबीच लिखित सम्झौताको तयारी। सोलुखुम्बुमा जीप दुर्घटना हुँदा 3 जना घाइते, 3 जनाको मृत्यु, 6 जना घाइते।
र बंगलादेशका पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्धको मुद्दाको सुनवाई सकियो। काभा पुरुष भलिबलमा आज नेपाल माल्दिभ्ससँग खेल्दै।
विजया दशमी, शुभ दीपावली तथा छठ पर्व 2082 सालको पावन अवसरमा हामी हाम्रा ग्राहकवर्ग लगायत समस्त नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6 वर्ष भइसक्यो। बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराईमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तिएर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
Shishu fertility and IVF centre चितवनको शाखा अब घोराहीको बीपी चोकबाट सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेशलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा। यस वर्षको तिहार पर्व सकिएको छ। नेपालीहरूको दोस्रो चाड तिहारमा दाजुभाइले दिदी बहिनीबाट टीका लगाएसँगै नेपालीको दोस्रो महत्वपूर्ण पर्व सकिएको हो। यमपञ्चक समेत भनिने तिहारको पाँचौं एवं अन्तिम दिन हिजो भाइ टीका पर्व दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथै दीर्घायु, आरोग्य र ऐश्वर्यको प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाइएको हो। दिदी बहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदी बहिनीलाई टीका लगाउने गरिन्छ। दिदी बहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने बताइएको छ। यसैबीच तराई मधेसमा छठ पर्वको आवश्यक तयारी र चहल पहल शुरू भएको छ। छठ पर्व कार्तिक शुक्ल चतुर्थीका दिनदेखि आरम्भ भएर षष्ठीका दिनसम्म मनाउने गरिन्छ। छठ पर्व नजिकिँदै गर्दा तराई मधेसका पोखरी तथा नदी किनारामा सिंगार्ने काम भइरहेको छ। कतिपय पोखरीका घाटमा सरसफाई गरिएको छ। तराईमा छठको छुट्टै महत्व रहेको छ। मिथिलाञ्चल को पौराणिक महत्व बोकेको वीरगञ्जमा रहेको आडी अर्वा पोखरी, नगवा पोखरी, छपकैया पोखरी, श्रीपुरी, रानीघाट सहितका पोखरीलाई स्थानीयवासीको विशेष सक्रियतामा सरसफाई तथा सजाउने काम भइरहेको छ। वीरगञ्जको घडी अर्वा पोखरीमा 2 दशक भन्दा अगाडिदेखि छठ पर्व मनाउँदै आइरहेको छ। यस वर्ष छठ पर्वको मुख्य दिन यही कार्तिक 10 गते कार्तिक शुक्ल षष्ठीका दिन परेको छ।
तिहार हिजो बिहिबार नै सम्पन्न भए पनि आज सरकारी बिदा बाँकी नै छ। सरकारले आज पनि तिहारकै नाममा बिदा दिएको छ। गृह मन्त्रालयले प्रकाशन गरेको राजपत्रमै पनि यो वर्ष कार्तिक 3 गतेदेखि 7 गतेसम्म तिहार बिदा उल्लेख छ। तिथि घटबडका कारण यो वर्ष लक्ष्मी पूजा र भाइटीकाकै बीचमा पनि एक दिन बिदा थपिएको थियो। यससँगै यो वर्ष तिहारको बिदा 5 दिन भएको छ। लामो सरकारी बिदाका कारण सरकारी कार्यालयका काम प्रभावित हुने र सेवाग्राहीले कठिनाई भोग्नुपर्ने भन्दै विरोध हुने गरे पनि सरकारले तिहारका नाममा अनावश्यक बिदा दिएको हो। सोमबारदेखि बन्द सरकारी कार्यालय एक सातापछि आइतबार मात्र खुल्नेछन्। आइतबार खुले पनि सोमबार मिथिलाञ्चलको महान पर्व छठ परेको छ। यो दिन पनि सार्वजनिक बिदा रहेको छ। केही वर्ष अघि तिथिकै घटबडका कारण विभिन्न समुदायले छुट्टा छुट्टै दिन भाइटीका मनाएपछि सरकारले पछाडि एक दिन बिदा दिन सुरु गरेको थियो। तर केही पर्व नपरे पनि बिदा दिने क्रम भने रोकिएको छैन। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङको ऐतिहासिक तथा पर्यटकीय स्थल छिल्लीकोटमा पदयात्रा भएको छ। तुलसीपुर उपमहानगरपालिका 19मा रहेको छिल्लीकोट क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको पदयात्रा आज बिहान 5 बजे सकराम स्कुलबाट सुरु भएको हो। पदयात्रामा तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्का, तुलसीपुर 18 का वडा सदस्य धनबहादुर बस्नेत, तुलसीपुर उपमहानगरपालिकाका सूचना अधिकारी यज्ञ केसी, मावि भित्री सकरामका प्रधान अध्यापक विभीषण रोका, पत्रकार गोकर्ण पौडेल, एकराज भण्डारी, जनक नेपाली, गिरिराज नेपाली, स्थानीयवासी र सर्वसाधारण नागरिकहरूको सहभागिता रहेको थियो। 15औं-16औं शताब्दीमा जुम्लाबाट आएका चल्लवंशीय राजा मेघनाथ शाहले राज्य सञ्चालनका लागि यस स्थानलाई रोजेका हुन्। छिल्लीकोटमा कालिका मालिका देवी भगवतीको मन्दिर निर्माण भएको छ। छिल्लीकोटबाट सिस्ने हिमाल, धौलागिरी हिमाल त्यहाँबाट सजिलै देख्न सकिन्छ। यसका साथै त्यहाँबाट दाङका फाँट देख्न पनि सकिन्छ। रुकुम, सल्यान, रोल्पा लगायत बाँके जिल्लाका केही स्थान त्यहाँबाट अवलोकन गर्न सकिन्छ। मन्दिर पुग्नका लागि सिँढी पनि निर्माण गरिएको स्थानीय पूर्ण पुनले जानकारी दिनुभयो। कुनै समय छिल्लीकोटे राजा र खुमखानी राजा आपसमा लडेको र त्यति बेला छिल्लीकोटे राजाले खुमखानी राजालाई प्रहार गर्ने तोप पनि ऐतिहासिक वस्तुका रूपमा हेर्न सकिन्छ। त्यहाँ छिल्लीकोटे राजा बसेको घर र बस्न प्रयोग गरेका ढुङ्गाको अवशेष पनि हेर्न सकिन्छ। समुद्र सतहदेखि 1410 मिटर रहेको समुद्र सतहदेखि 1410 मिटर छिल्लीकोट अवस्थित रहेको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका 1 देवीस्थान स्थित जम्मुचिरा जलाशयमा डुङ्गा सञ्चालनमा ल्याइएको छ। सिंचाईका लागि निर्माण गरिएको उक्त जलाशयमा आन्तरिक पर्यटक प्रवर्धन गर्ने उद्देश्यले डुङ्गा सञ्चालनमा ल्याइएको हो। वडाध्यक्ष होमकान्त सापकोटाले स्थानीय स्तरमा स्वरोजगार सिर्जना गर्नुका साथै पर्यटन प्रवर्धनका लागि डुङ्गा सञ्चालनमा ल्याइएको बताउनु भएको छ। डुङ्गा सञ्चालनमा ल्याएपछि स्थानीय युवालाई स्वरोजगार बनाएको उहाँको भनाइ छ। नजिकै मनोकामना मन्दिर रहेकाले मन्दिर दर्शन गर्न आउनेले डुङ्गा पनि सैर गर्न पाउने वडाध्यक्ष सापकोटाले बताउनुभयो। उहाँका अनुसार तुलसीपुर उपमहानगरपालिकाले उक्त डुङ्गा उपलब्ध गराएको हो। विभिन्न प्रजातिका 40,000 माछाका भुरा समेत ड्याममा राखिएको बताउँदै वडाध्यक्ष सापकोटाले त्यसले स्थानीयको आमदानीको स्रोतलाई पनि बढाउने विश्वास व्यक्त गर्नुभएको छ। बाँझो जग्गामा सिंचाई सुविधा पुर्याउने उद्देश्यले वृहत दाङ उपत्यका सिंचाई आयोजनाले ड्याम बनाएको हो। ड्याम नहुँदा त्यहाँका खेतीयोग्य जग्गा बाँझे हुने गरेकोमा जलाशय सञ्चालनमा आएसँगै किसानले सहजै बेमौसमी तरकारी उत्पादन गर्न थालेका स्थानीय प्रमोद कडेलले बताउनु भएको छ। 1000 हेक्टर बढी जग्गामा सिंचाई पुर्याएको जनाउँदै वडा अध्यक्ष सापकोटाले यसबाट 3000 बढी किसान लाभान्वित भएको बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङमा बसको ठक्करबाट एकजना वृद्धको मृत्यु भएको छ। राप्ती गाउँपालिका 5 सिंगे खोलाका करिब 65 वर्षीय रामप्रसाद भट्टराईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमई नगरपालिका 5 लमई बजार प्रतिष्ठा पेट्रोल पम्प नजिकै हिजो बिहिबार दिउँसो 1 बजेतिर बसले ठक्कर दिँदा भट्टराईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभयो। बसको ठक्करबाट गम्भीर घाइते भएका भट्टराईको लमई अस्पतालमा उपचारका क्रममा मृत्यु भएको शाहले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार ठक्कर दिने बस र चालकको पहिचान खुल्न सकेको छैन। ठक्कर दिएर फरार रहेको बस र चालकको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ।
दाङमा जुवातास खेलिरहेको अवस्थामा 12 जना पक्राउ परेका छन्। घोराही उपमहानगरपालिका 7 सौडियारमा जुवा खेलिरहेको अवस्थामा 12 जनालाई दाङ प्रहरीले पक्राउ गरेको हो। हिजो बिहान 1:30 बजेतिर सौडियारका दिनेश चौधरीको घरमा पैसाको हारजित हुने गरी जुवा खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा प्रहरीले छापा मारेको थियो। प्रहरी टोलीले घरभित्र जुवा खेलिरहेको अवस्थामा 12 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। उहाँका अनुसार पक्राउ पर्नेमा घोराही उपमहानगरपालिका 7 शुक्रबारका 31 वर्षका नेकबहादुर चौधरी, सोही ठाउँका 36 वर्षका कमल चौधरी, 30 वर्षका एकराज चौधरी, 26 वर्षका सीताराम चौधरी, 30 वर्षका अमेश चौधरी, 30 वर्षकै विनोद चौधरी रहेका छन्। यस्तै घोराही 7 डबर गाउँका 31 वर्षका शंकर चौधरी, सोही ठाउँका 39 वर्षका कालुराम चौधरी, राजपुर बस्ने 22 वर्षका उज्जवल चौधरी, घोराही 15 बस्ने 21 वर्षका सुनिल विष्ट, 38 वर्षका बसन्त डिसी र 22 वर्षका टुकमान विष्ट रहेका छन्। जुवाको खालबाट विभिन्न दरका नगद 1,32,580 रूपियाँ र 14 गड्डे तास बरामद गरेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। पक्राउ परेका सबैलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको हो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
नेपाल प्रहरीले भदौ 24 गते भएको विध्वंसमा संलग्न मध्ये अहिलेसम्म 76 जनालाई पक्राउ गरेको छ। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिमा 3 प्रहरीको हत्या, हतियार लुटपाट, तोडफोड र नक्कली हतियार देखाएर आतंक मचाउनेहरूलाई प्रहरीले अनुसन्धान गरी पक्राउ गर्दै आएको छ। आगजनी, तोडफोड र आपराधिक उपद्रवमा संलग्न 63 जना, ज्यान मार्ने उद्योगमा संलग्न 1 र अभद्र व्यवहारमा संलग्न 3 जनालाई काठमाडौँ प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी रमेश थापाले प्रहरीको हत्यामा संलग्न 9 जना मध्ये 4 जना पूर्वपक्षका लागि थुनामा पुगेको जानकारी दिनुभयो। प्रहरीले गरेको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा दायर गरेको मुद्दामा अदालतले उनीहरूलाई थुनामा पठाउने आदेश दिएको हो।
उद्योग विभागका अनुसार पछिल्लो 3 महिनामा 35 अर्ब रूपियाँ भन्दा बढीको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। गएको साउनदेखि असोज मसान्तसम्ममा 311वटा उद्योगमा 35 अर्ब 13 करोड़ 77 लाख 86 हजार रूपियाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। चालु आर्थिक वर्षमा 7वटा ठूला, 4वटा मध्यम र 300वटा साना उद्योगमा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। गएको असोजमा मात्र 75वटा साना उद्योगमा 2 अर्ब 4 करोड़ 57 लाख 32 हजार रूपियाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। अहिलेसम्म विभागमा 7,550वटा उद्योगमा खर्ब 86 अर्ब 55 करोड़ 49 लाख रूपियाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता स्वीकृत भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
राप्ती शान्ति उद्यान अर्थात गणेशपुर पार्क पर्यटकीय गन्तव्य बनेको छ। उद्यानमा वार्षिक 2 लाख बढीले अवलोकन गर्ने गरेका छन्। उद्यानमा वनभोजदेखि दृश्यावलोकनका लागि आन्तरिक पर्यटक आउने गरेका छन्। सहकर्मी जित सागर जीएमले तयार पारेको एक रिपोर्ट।
घोराई उपमहानगरपालिका 15 की सबिना केसीलाई राप्ती शान्ति उद्यानमा आइरहन मन लाग्छ।
3 पटक भन्दा बढी आइसक्नु भएकी केसीलाई हरेक पटक उद्यानको पारिवारिक वातावरण र मनोरम दृश्यले लोभ्याउने गरेको छ।
यहाँको जुन फ्यामिली इन्भाइरोमेन्ट छ नि, फ्यामिलीहरू चाहिँ गेट टुगेदर भएर आउने, सेलिब्रेसन टाइपको अनि होलिडेजहरू मनाउने, त्यो चाहिँ एकदमै राम्रो लाग्यो। होइन, धेरै चेन्ज भएछ। जुन यो प्लान्ट्सहरू लगाएको कुराहरू यहाँ अरू पनि प्लस थपिराखेको छ मूर्तिहरू यताउता, धेरै कुरा चेन्ज भएको छ, राम्रो भइरहेछ। सरसफाइ पनि राम्रो भइरहेछ। पहिला थिएन, कन्स्ट्रक्सनकै उसमा थियो, बेसी फेजमा थियो पहिला चाहिँ म आउँदा।
तुलसीपुर 9 बेलुवाका श्रीधर नेउपानेले पनि उद्यानमा पछिल्लो समय धेरै कुरामा परिवर्तन आइसकेको अनुभूति गर्नुभएको छ। उहाँ कक्षा 10 मा पढ्दा उद्यानमा पहिलो पटक आउनु भएको थियो, तर त्यो बेला र अहिलेको धेरै फरक रहेको उहाँ बताउनुहुन्छ।
अरू चाहिँ मलाई चाहिँ जस्तै पहिले हामी चाहिँ 10मा पढ्ने बेला आउँदा चाहिँ खासै केही पनि थिएन यस्तो स्ट्रक्चरहरू होइन, तर यो चाहिँ एकदम राम्रो बनाएको छ। मैले धेरै पार्कहरू हेरेँ, जस्तै हेटौडाको हाम्रो शहीद स्मारक park one of the best of the नेपालै भन्छु है मैले देखाभरिमा। अनि हाम्रो तुलसीपुर पनि खासै कम चाहिँ छैन। अब स्ट्रक्चरहरूमा चाहिँ अलिक पानीहरूको यताउतिको चाहिँ तिनीहरूमा बग्ने फ्लोहरू चाहिँ कमी छ होइन। अरू चाहिँ सब बेस्ट छ यहाँ, तर एउटा चाहिँ मलाई चित्तै नबुझेको भनौँ न, जनावरहरूको चाहिँ यो अधिकारमा चाहिँ अलिकति हनन भएकै हो। हामीले एउटा हेर्नको लागि चाहिँ हेर्न त हाम्रो अरूमा नि हेर्छौँ होइन, यिनीहरूलाई केज गरेर राख्नुको चाहिँ मलाई अर्थ चाहिँ देख्दैन होइन। आफ्नो खुसीको लागि उनीहरूको पनि एउटा लाइफ भनौँ होइन, उनीहरूको पनि एउटा स्वतन्त्रता हुन्छ। त्योमा चाहिँ हामी मानव जस्तो संवेदनशील मान्छेले यस्तो गर्नु भनेको चाहिँ एउटा नराम्रो पक्ष नै हो।
राप्ती शान्ति उद्यान अर्थात् गणेशपुर पार्क आन्तरिक पर्यटकलाई रमाउने गन्तव्य बनेको छ। तुलसीपुर 7 गणेशपुरमा रहेको पार्कमा दैनिक जसो सयौंको संख्यामा पर्यटक आउने गरेका छन्। तुलसीपुर 12 की पवित्रा गिरीलाई पनि पार्कको व्यवस्थापनबारे धेरै चित्त बुझेको छ।
यो पार्क अझै बनिरहेको छ क्या र अझै राम्रो बनोस् भन्ने लाग्छ। पहिलाभन्दा अझै प्रगति भएको छ यहाँ। सबै मनोरञ्जन, जनावर हेर्ने अनि फोटो खिच्ने, पार्कमा हेर्ने डुल्ने।
उद्यानमा दाङसहित रोल्पा, सल्यान, बाँके, बर्दिया, रुकुम पश्चिम लगायतका जिल्लाबाट अवलोकनका लागि आउने गरेका छन्। तुलसीपुर 12 शीतलपुरकी कोकिल गिरी भण्डारीलाई पनि पार्कमा घरिघरि आउन मन लागिरहन्छ।
तिमी एकदमै राम्रो छ, पहिलाभन्दा धेरै धेरै प्रगति भइरहेछ। जति पटक आए पनि फेरि पनि आम भन्ने लाग्छ कि, त्यस्तो एकचोटि आएर देखिसकेको छु अब आन्न त्यस्तो चाहिँ फिल हुन्न कि यहाँ आएर। अझै यहाँ अलिकति मलाई मन नपरेको भने त्यो डुङ्गाको के, त्यहाँ डुङ्गा सिस्टम छ, अलि त्यसलाई सफा गरे हुन्थ्यो, अलिकति त्यो अलि राम्रो गराए हुन्थ्यो भन्ने छ। अनि अरू संरचनाहरू बन्दैछन्, जे सुधार भइरहेछ, अझ राम्रो होस् भन्ने।
पार्क व्यवस्थापन समितिका अनुसार पार्कमा वार्षिक 2 लाख बढी पर्यटक आउने गरेका छन्। पार्कमा अन्य समयको तुलनामा शनिबार र चाडपर्वको समयमा बढी चहल पहल हुने गरेको छ। पार्क व्यवस्थापन समितिले पर्यटकलाई बढीभन्दा बढी भित्र्याउन पार्कको संरचना पनि थप गरिरहेको छ। पार्क व्यवस्थापन समितिका अध्यक्ष डिलीराज भण्डारी।
पछिल्लो अवस्थामा हाम्रो दिन प्रतिदिन यहाँको संरचनाहरू थप, मनोरञ्जनका साधनहरू हामीले थप गर्ने र पर्यटकहरूलाई बढीभन्दा बढी कसरी आकर्षण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो राप्ती शान्ति उद्यान निरन्तर रात दिन अघि लागिरहेको हुनाले हामी सन्तोषजनक छौँ। दिन प्रतिदिन हाम्रो पर्यटकहरूको उल्लेखनीय सहभागिता भइरहेको छ। हाम्रो पर्यटकहरूमा सङ्ख्यामा वृद्धि भइरहेको छ।
गणेशपुर पार्क श्री गणेश सामुदायिक वनले निर्माण गरेको हो। तुलसीपुर बजारबाट करिब 3 किलोमिटर भित्र पर्ने पार्क पर्यटकीय गन्तव्य बन्दा 200 बढीले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगारी प्राप्त गरेका छन् भने पछिल्लो समय अन्य वन समूहले पनि यो पार्कको अवधारणालाई मूर्त रूप दिन थालेका छन्।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त। हाम्रै सुन्दर नगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनिमल स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
विजया दशमी, शुभ दीपावली तथा छठ पर्व 2082 सालको पावन अवसरमा समस्त नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 गलाइन दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। सरकार र जेनजीहरूको बीच जेनजी आन्दोलनका माग र मुद्दाहरूको दस्तावेजीकरण तथा त्यसको कार्यान्वयनका लागि लिखित सम्झौता हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सरकार र जेनजीहरूबीच लिखित सम्झौता हुन लागेको हो। 2063 सालमा विस्तृत शान्ति सम्झौता नजिकै गरिएसँगै अहिले पनि आन्दोलनकारी र राज्यबीच लिखित सम्झौता गर्न लागि सम्बद्ध स्रोतले जनाएको छ। अहिले जेनजीका विभिन्न समूहहरूसँग अनौपचारिक छलफल चलिरहेको र केही दिनमै औपचारिक वार्ता गरी मस्यौदालाई अन्तिम रूप दिइने सरकारी स्रोतको भनाइ छ। सरकारी उच्च स्रोतका अनुसार सम्झौताकै लागि विभिन्न 8वटा जेनजी समूहसँग सरकारले औपचारिक वार्ता गर्न लागेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
सोलुखुम्बुमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। हिजो साँझ 7:30 बजेतिर माप्य दुधकोशी गाउँपालिकाबाट महाकुलुङ गाउँपालिकातर्फ जाँदै गरेको बोलेरो गाडी दुर्घटनामा परेको हो। माफिया दुधकोशी गाउँपालिका वडा नम्बर 6 र 7 को सिमानामा रहेको भिरकुनामा दुर्घटनामा परेको गाडी सडकबाट करिब 400 मिटर तल खसेको माफिया दुधकोशी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष सुगोजित राईले बताउनुभयो। दुर्घटनामा 6 जना घाइते भएको वडा अध्यक्ष राईको भनाइ छ। खुम्बुबाट महाकुलुङ हिँडेको यात्रु लिन माप्य गएको गाडी फर्कने क्रममा दुर्घटनामा परेको उहाँले जानकारी दिनुभएको छ। चालकसहित 6 जना घाइते भएका छन्। रातिको घटना भएकाले पहिचानमा समस्या भएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। घाइतेहरूलाई उपचारका लागि बाँको अस्पताल पठाइएको प्रहरीले जनाएको छ।
सरकारले अबको 8 महिनाभित्र भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गरिसक्ने लक्ष्य रहेको बताएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार यो लक्ष्य कानूनी रूपमा नै निर्धारण गरिएको हो। त्यसअनुसार काम भइराखेको मन्त्रालयको जवाब छ। राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले संघीय संसद सचिवालय मार्फत भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई यो विषयमा लिखित प्रश्न गर्नुभएको थियो। मन्त्रालयले पनि लिखित रूपमै जवाब पठाएर 83 असार मसान्तसम्म भूमिको रहेको दोहोरो स्वामित्व अन्त्य गरिसक्ने कानूनी व्यवस्था रहेको बताएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले आफू कुनै पार्टीमा आबद्ध हुने विषयमा छलफल नभएको प्रश्न पार्नु भएको छ। मन्त्री घिसिङले आफूलाई उज्यालो नेपाल पार्टीको आबद्धता र उक्त पार्टीको अध्यक्ष बनाउन लागि भन्ने हवाला दिँदै विभिन्न सामाजिक सञ्जाल एवं संचार माध्यममा जोडेर प्रकाशन भएका समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत, जनमत, जनमत।
जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, तपाई यसपालिको तिहार कहाँ र कसरी मनाउँदै हुनुहुन्छ भन्ने प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराहीबाट आइपी भण्डारी ओम भक्त लेख्नुहुन्छ, हामी देउखुरी लमहीमा तिहार टीकाको उत्सव मनाउँदैछौ। हामी 5 भाइको एक बहिनी छन्। साह्रै रमाइलोसँग मनाउँदै भैलो खेल्ने पनि कार्यक्रम छ।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, तिहारको टीका दाङमै छ, रमाइलो भयो।
अब आजका लागि प्रश्न, पछिल्ला 3 महिनामा नेपालमा 35 अर्ब बढी वैदेशिक लगानी प्रतिबद्धता भएको प्रति तपाई के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। बंगलादेशकै पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्धको मुद्दामा हिजो सुनवाई पूरा भएको छ। यो मुद्दा आउँदो नोभेम्बर 13 मा फैसला सुनाइने बंगलादेशका महान्यायाधिवक्ताले बताएका छन्। हाल भारतमा निर्वासमा रहेका हसिनामाथि गत वर्ष जुलाईमा भएको विरोध प्रदर्शनका क्रममा मानवता विरुद्धको अपराध गरेको आरोप छ। न्यूज एजेन्सी एफएपीका अनुसार हसिनाको अनुपस्थितिमा जुन 1 मा उनी विरुद्ध मुद्दा थालिएको थियो। प्रत्यक्षदर्शीको बयानमा उनले सामूहिक हत्याको आदेश दिएको आरोप लगाइएको थियो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा काभा पुरुष कप भलिबलमा नेपालले आज मालदिप्ससँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र मालदिप्सको खेल आज दिउँसो 3:30 बजे सुरु हुँदैछ। बंगलादेशमा जारी प्रतियोगितामा मध्य एसियाका 6 राष्ट्र सहभागी छन्। आज अफगानिस्तान र तुर्कमेनिस्तान दिउँसो 1 बजे प्रतिस्पर्धा गर्नेछन् भने बंगलादेश र श्रीलंकाको खेल 5:30 बजे सुरु हुनेछ। यसअघि हिजो भएको पहिलो खेलमा नेपाल आयोजक बंगलादेशसँग 3-2 ले पराजित भएको थियो। प्रतियोगितामा नेपालमाथि आजको खेल जित्नै पर्ने दबाव छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार सबै प्रदेशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। आज दिउँसो कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। दाङमा आज बिहान 6:22 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 5:39 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
यस वर्षको तिहार पर्व विधिपूर्वक सकियो। तराई मधेसमा छठ पर्वको चहल पहल सुरु। राप्ती शान्ति उद्यान अर्थात् गणेशपुर पार्क पर्यटकीय गन्तव्य बन्दै। तुलसीपुर 1 को कृत्रिम जलाशयमा डुङ्गा सञ्चालन। 8 महिनाभित्र भूमिको दोहोरो स्वामित्व अन्त्य गरिसक्ने सरकारको लक्ष्य।
दाङमा बसको ठक्करबाट एकजना वृद्धको मृत्यु। घोराहीमा जुवा खेल्दै गरेका 12 जना पक्राउ। राष्ट्रपतिको उपस्थितिमा जेनजी र सरकारबीच लिखित सम्झौताको तयारी। सोलुखुम्बुमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 6 जना घाइते।
र बंगलादेशका पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्धको मुद्दाको सुनवाई सकियो। काभा पुरुष भलिबलमा आज नेपाल माल्दिप्ससँग खेल्दै।
हवस् त रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौ। अहिलेलाई सुनेर साथ दिने तपाई अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र पुरुषोत्तम परियार, पूर्णिमा चन्द र रेडियो माडी आवाजका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म सरिता चौधरी बिदा हुन्छौ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला। नमस्कार।
नमस्कार।